हामी जुरुक्क टेन्टबाट उठेको।
हिमाल खेल्ने छाँटकाँट छैन गाइज। सबिन सरको यहाँ फेरि नयाँ जुत्ता छ होइन, न्यू एक्सपिरियन्स भइसकेपछि।
पञ्चकुण्ड भन्ने त अब अहिले एउटा मात्रै छ। विन्टर सिजनमा पाँचवटा टुक्रा टुक्रा हुन्छ अरे क्या, पाँचवटा पोखरी हुन्छ अरे। त्यही भएर यसलाई पञ्चकुण्ड ताल भनेको हो। त्यताबाट माथि जाने हो के अरे बेस क्याम्पतिर जानलाई गइन्छ क्यारिन्छ। यस्तै भ्यू भयो भने त क्यान जानु पर्यो, राम्रो भयो भने जाने।
त्यहाँ त्यही त नि
कान्छी बुहारीले भाँडा माझ्दैछिन्, जेठी बुहारीले अन्त बजैले सागो हुन लाग्यो यहाँ
यस्तै छ कम्पनी जति नजिक बसाइले सासु चुलो
सासु बजैले चुलो बाल्न सक्दैन।
चुलो
सकिनन् बजैले,
ठुल्दै उता आउँदै हुनुहुन्छ फेरि।
बाजे ल्याएर कुट्लान् फेरि। माथिबाट यताबाट ढुङ्गाहरू राति 5-5 मिनटको इन्टरभलमा ड्याङ ड्याङ आउने, यहाँ तालमा छप्ल्याङ छप्ल्याङ गर्ने है। अनि उता हिमालमा एभलान्च आएको त त्यही 10-15 मिनटमा त कति ठुल्ठुलो आवाजले ड्याङ ड्याङ आउने, कता यो ताल नै बढेर आउने हो कि जस्तो हुने। यहाँबाट यतिमा हाम्रो टेन्ट छ। यस्तो डेन्जर तरिकाले हामी राति बस्यौँ। अब अहिले चाहिँ 5 बज्यो। छोरो चप्पल लाएर कहाँ गयो भनेर सोध्नु होला मम्मीले, चोकतिर होइन, हामी पञ्चकुण्ड तालतिर। ए
चप्पल लाएर छोरो कहाँ गएछ भनेर कि
चप्पल लाएर गएको धेरै टाढा त गएको छैन होला भन्ने हुन्छ नि त।
गुन्डा
धेरै टाढा होइन, 1600बाट 4000 मिटरमा आएको एकैचोटि। अनि कफी बन्दैछ।
खै पैसा ल्याउनु न पहिला।
कति हो डिस्काउन्ट?
60 रुपियाँको आधी कप होइन हुन्न।
स्टुडेन्ट हो, आइडी कार्ड छ।
डिस्काउन्ट स्टुडेन्ट भयो त 60 रुपियाँ हो न त 200 भन्थ्यो त।
हजुर 300 रुपियाँ।
यहाँ हाम्रो साथीको 300 लिनुभयो, उहाँ आफ्नै मान्छे।
त्यो कसलाई मलाई हो ल्याउनु नि त नि, के त्यहाँ
रात ल पैसा दिनुभएको छैन, बाँकी छ है तपाईँको हिजोको नि।
ल हिजोको नि हो, बाँकी नि दिनुहुन्छ हामीलाई मात्रै हो कि अरूलाई पनि दिनुहुन्छ बाँकी?
मान्छे हेरेर क्या तपाईँ अलि बदमासमा पर्नुहुन्छ हिजो।
बदमास हुनेलाई बाँकी दिने, त्यसो त सबैले बदमास गर्छन् त, म जस्तै। बिहान बिहान कफीको साथ यस्तो पिसफुल इन्भाइरोमेन्ट। अब सबै बेस क्याम्प जानलाई यहाँबाट माथितिर जान लागे। यहाँबाट ऊ माथि गएर यही ताल हेर्ने हो बेस क्याम्प गयो नि। माथिबाट त्यो कुहिरोले यो ताल देखिन्न कि जस्तो लाग्यो क्या, त्यही भएर अब हामी यहाँबाट जाने नजाने जाने नजाने भन्ने थाहा छैन, कन्फ्युज भयो।
देखिँदैन जस्तो लाग्यो भने देखिँदैन।
के हुन्छ एकछिनपछि अब मुड के चल्छ अनि त्यही अनुसार।
मौसमले कतिको च्यालेन्जहरू छ त्यसअनुसार हामी हाम्रो डेस्टिनेसन अगाडि बढाउनेछौँ। कृपया तयारी गर्नुहोला।
यहाँका यहीँ त खसेको क्या हिजो ढुङ्गो त, एउटा त ढुङ्गो खसेर पानीमा छप्ल्याङ्ग गर्छ के अरे, सातो गऱ्यो यार।
कत्रो खसेको
चारैतिर पानी छ, यो बिचमा चाहिँ यो आइल्यान्ड जस्तो छ, यो आइल्यान्डमा आएर बसेको हामी क्या। त्यो पछि त झन् डर भयो नि त। ढुङ्गा खस्ने ठाउँ हो, यहाँबाट हामी घुमेर यसो हो त्यहाँ जानु पऱ्यो। हिजो राति खसेको ढुङ्गाको यहाँ डामै छ क्या, यस्ता यस्ता ढ्याङ ढ्याङ ढोकिँदै जाँदै तालमा खस्दै। तपाईँलाई लाइट देखाउन त पर्दैन नि?
पर्दैन पर्दैन।
ल ठिक छ, घाम ताप्न आएको। यो ताल यता अलि यतासम्म थियो होला होइन, अलि यतासम्म ढुङ्गा खसी खसी यो पुरै पछि खसेका ढुङ्गा हुन् क्या, त्यहाँ माथिबाट खसेका ढुङ्गा यस्तो पुरै तालै पुरै। पार्कोर गर्दै हुनुहुन्छ, पार्कोर। ऊ एकचोटि उडेर उहीँ पुगिदिनुहुन्छ। ऊ ल र झ्याममा हाम फालिदिनुहुन्छ है भर्खर यहाँ। यता त पुरै जम्यो त, हेर्नु त पुरै जम्यो नि त यता त।
यताबाट ढुङ्गा खसिराख्दो रहेछ तालमा, अलिकति ताल पुरिएछ। म यो तालमा लगभग 19 महिनापछि आज आएको छु र यहाँ देख्न सक्नुहुन्छ हिउँ जमेको छ, पारीबाट हिउँ पहिरो गइरहेको छ। हामी यो म्याग्दीको पूर्वको उत्तर कुनामा छौँ। यहाँ एउटा हिमालय बादल नजिकै हाम्रोभन्दा 500 मिटर अगाडि एउटा हिमाल छ, यसको नाम हो Annapurna first. Annapurna first base camp पनि हो यहाँ। यहाँबाट नै हामी अन्नपूर्ण फर्स्ट चढ्नलाई तयारी गर्छौँ। र यता दाहिने साइडमा नीलगिरी हिमाल छ, बादलले देखिएन। यहाँबाट मुस्ताङ पनि जान सकिन्छ, बाटो छ।
सही बाटो त्यहाँ।
एबिसी फर्स्ट बेस क्याम्प पनि हो। ठुलो हावा त्यता देख्न सकिन्छ।
भर्खरै अब लान्छ है,
मिनट 10-15 मिनटमा घाम लागेको बेलामा हिउँ पहिरो गइरहेको छ। अहिले घाम लागेको छैन, बिहानको मौसम हो, बादल छ। पोखरादेखि 9 घन्टा पैदल हिँडेर र 5-7 घन्टा बाइकमा हामी रमाइलो गर्दै यहाँ आइपुगेका हौँ। हजुरहरूलाई पनि स्वागत छ। एकदम चिप्लो छ है, म यहाँ धन्दै लोटिनँ।
भर्खरै 2-3 मिनटको इन्टरभलमा फेरि अर्को एभलान्च गइसक्यो। कुहिरोले गर्दा हामीले त्यो एभलान्च देख्न पाइएन। यहाँबाट फर्कियौँ है अब हामी, अब यहाँबाट टेन्ट भथिन जान्छौँ।
खै त्यसले लोटेको हेलिकप्टर पठाउनु पर्ला।
छप्ल्याङ्ग हुनु होला है फेरि पानीमा, छप्ल्याङ्गै यो चिसोमा।
खुट्टाको औँला रातो हो क्या
फर्स्ट बाइट होला है।
अहिले त हुनु।
पन्जा पुरै भिजायो भने क्या, बाटो लिएर आएको पन्जा नलाइकन लानुपर्ने भयो भिजेर। यहाँ कुहिरो लगाएको हो, यो डाँडा जान्छौँ, त्यहाँ गएर यसो फर्किने, अनि यहाँ आएर खाजासाजा बनाउने, खाने, अनि बाटो लाग्ने। यो पञ्चकुण्ड तालको पानी यसरी यहाँबाट बगेर तल जान्छ, हुम खोलामा गएर मिसिन्छ। हामी यहाँबाट यो ब्रिज जस्तो भने नि जे भने नि हिँड्ने बाटो छ, यसबाट जाने हो बेस क्याम्प। यति मात्रै छ फलेक। यो मन्दिर भयो। ल गाइजहरू, ऊ त्यहाँ टेन्टबाट हामी यति यति माथि हिँड्यौँ, कति आयो 5-10 मिनट हिँड्यौँ। चप्पल लाएरै हो फेरि, यस्तो दामी सलिड हो। योसम्म हो, यहाँसम्म आइस छ, यहाँभन्दा यताको यो पानी आइस वाटर हो, त्यहाँभन्दा यताको आइस छैन। हिजो रातिको हिउँ यस्तो अझै पग्लो छैन है, यो सबै डाँडाहरू हिउँ मात्रै देखियो। यो बाटो रिस्की छ है, त्यस्ता त्यस्ता ढुङ्गाहरू छन्, कुनै पनि बेला यो ढुङ्गाहरू बगेर खस्न सक्छन्। कस्तो पानी बगेको ठाउँ हो क्या यो एकचोटि होइन, ग्लेसियर जस्तै, तर अहिले चाहिँ पानी पनि छैन, हिउँ पनि छैन, केही पनि छैन। यताबाट यसरी बगेर त्यो तालमा हो क्या, अघि ढुङ्गाहरू देखियो नि, हो त्यहाँ जाने रहेछ क्या यो बाटोको पानी, तर अहिले चाहिँ छैन। स्नोफल भयो भने यहाँबाट जान्छ। मजाक मजाकमा हामी अन्नपूर्ण बेस क्याम्प आइयो है। 4150 मिटर भने होइन, तल 40-50 मिटर है, यहाँ 4150 मिटर आयो। हामी दुईजना मात्रै आयो क्या यहाँ बेस क्याम्प, अर्का दुईजना साथीहरू उहीँ बसे। बेस क्याम्पमै आइसकेपछि त अनि मजा भयो नि। अन्नपूर्ण आयो बेस क्याम्पमा आयौँ। यहाँबाट फेरि ओल्ड बेस क्याम्प भन्ने रहेछ 4310 मिटरमा, यहाँबाट माथि जानुपर्ने होला।
More more more. जिममा त यत्रो पावर आउँथेन त।
यहाँ
नेक्स्ट पावर हो।
यो मेरो नेचुरल हेबिटेट हो नि त। यहाँबाट फर्क्यौँ हामी, हिउँ पर्न सुरु भयो, यस्तो यस्तो अलिअलि हिउँ देखियो। Sonam Wolong Sherpa, first summiteer of Nepal. कहिले?
1977।
19 भने जिउँदै हुनुहुन्न रहेछ क्या।
10 फर्स्टमा चाहिँ 1995, फर्स्टमा 1995 6 महिना 3 कति।
ए कति साउथ कोरियाबाट, Italy, Finland, USA, Japan, Germany, Australia, Kazakhstan. नेपालबाट कति धेरै हेर्नु त। नेपाल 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 नेपाल
नेपालबाट त यो त
नेपाल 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 र इन्डिया मात्रै छ त यसमा त। 532 last page.
ओलङचुङ गोला
2025 स्प्रिङमा अघिल्लो वर्ष। ल भ्यू हेर्न आएको झन् यस्तो आयो। ठिक छ, बेस क्याम्प पुगेर आयो त यो खुसीको कुरो। स्नोफल भइरहेछ अलिअलि, मसिनो भयो। यस्तो भ्यू देखेपछि हिजोको भिजेको, जाडो भएको, दुःख पाएको, हिँड्न नसकेको सबै भुलिन्छ नि त। हो यो ढुङ्गा है, यस्तो यस्तो भएर पनि अडिएको छ क्या, त्यहाँबाट खस्यो भने सिधै ऊ तालमा। हामी जाने बाटो त्यही हो, यहाँबाट यसरी घुमेर त्यहीबाट तल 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 जाने हो, उता जाने हो, त्यो खस्यो भने तालमा पुग्छ। यो पप्पीलाई जाडो भरिन्छ क्या हो, जाडो भएको छैन। आफ्नै टेन्ट ल्याएर बसेको त हामी मात्र छौँ, हाम्रो टेन्ट यो हो, ताल यहाँ छ, हामी त्यहाँ बसेका छौँ, त्यही हो। त्यो त होटेलको टेन्टहरू भयो, यो हाम्रो टेन्ट। 9:30 भयो, हामीले टेन्ट सेन्ट सबै रेडी गरेर सक्यो, प्याक गरियो। अब फर्किने यहाँबाट एकछिन फोटोसुट हुँदैछ, एकछिनपछि फर्किन्छौँ। सब रेडी, प्याक गरेर हिँड्नलाई रेडी हो, सबै सब रेडी छ। मेरो चस्मा कहाँ राखेँ मैले? यहीँ लाएर छु। हामी फर्किने बेलाको भ्यू यस्तो छ है। अब यो भ्यूलाई हामीले बाई बाई भन्दैछौँ। यो ब्युटीलाई हामीले छोडेर यस्तो यहाँबाट पुरै हिमाल छ, यो हिमाल हो, यो हिमाल हो, यो हिमाल हो, त्यो अगाडि देखिएको हिमाल हो, यो पनि हिमाल होला, यहाँ चाहिँ कुहिरो लाएर देखियो होइन। अब यो ब्युटिफुल प्लेसलाई हामीले छोडेर आफ्नो घरतिर फर्किँदैछौँ। घरतिर पनि जानु पऱ्यो नि त, सधैँ यहीँ बसेर त पुग्दैन होला है। अर्को महिनामा फेरि अर्को ठाउँमा जानु पऱ्यो, को ट्रेक जाने। अहिलेलाई यसलाई हामीले यो भ्यूलाई बाई बाई भन्यौँ। हामी 20 मिनट जति तल झऱ्यौँ। अब यो ठाउँमा यहाँ खाना बनाएर खाने भन्ने कुरो भयो। यहाँ यस्तो दामी खोलो छ। मेरो जुत्ता भिजेको भएर मैले यहाँ बाहिर झुन्ड्याएर आएको थिएँ, अब यो सुकाउँछु, चप्पल लाएर आएको थिएँ, मोजा र जुत्ता सुकाउँछु। अनि अब जाने बेलामा जाने बेला लाएर जान पर्ला। टेन्टभित्र
डढाइयो हामीले,
आगो बाल्दाखेरि यहाँ स्लिपिङ ब्याग नै पुरै डढे।
डढ्यो,
भ्यू यो दामी भ्यू खुले भ्यू यस्तो छ है।
लाने कि फाल्ने जस्तो भइसक्यो।
यो साउन्ड थेरापी यहाँ बसिन्छ एकछिन, आनन्दले खाना पाक्छ, खाना खाने।
बिहेमा भाँडा माझ्ने मान्छेको खोजीमा हुनुहुन्छ, खोजिन्जी हुनुहुन्छ भने 30 वर्ष लामो अनुभव प्राप्त व्यक्ति हामी कहाँ उपलब्ध हुनुहुन्छ। यहाँका विशेषताहरू के के छन् सर भनिदिनुहोस् त।
ल कसैलाई चिल्ला भाँडा, मस्काउन गाह्रो भाँडा, साह्रो भाँडा, काला भाँडा माझ्न परेमा मलाई सम्झिनु होला।
अरू सुविधा त्यहाँ बाहेक?
चिसोमा पनि काम हुन्छ, हिउँमा पनि काम हुन्छ, तातो पानी चाहिँदैन, मिसिन चाहिँदैन, दिनको 18 घन्टा काम गरिन्छ।
18 घन्टा काम हुन्छ होइन? हामी यस्तो हिउँ आएर यहाँ
खाना दिए हुन्छ, खाना दिए हुन्छ, बस्न दिए हुन्छ, बस्नलाई अलिक मेहनत चाहिन्छ त्यति हो।
कपडाहरू सुकाएँ, यो जुत्ता सुकाएँ, यो जुत्ता र यो सक्स सुकाएपछि अहिले जाँदा यो लाउनुपर्छ। उहाँ ऊ घाम ताप्दै, चैतको घाम, चैत मासको घाम ताप्दै हुनुहुन्छ चस्मा लाएर। स्लिपिङ ब्याग नि सुक्छ, म्याट पनि सुक्छ, सर पनि सुक्नुहुन्छ। 5 मिनट भयो होला सुकाएको, यो सुकिसक्यो क्या सक्सहरू। त्यो त हिमाल होइन है विकास सर?
यो काला पत्थरै हो, माथि अहिले हेर्दा त बबाल हिमाल जस्तो।
अँ ए अँ अँ ल ल, यो काला पत्थर हो है गाई, यो हिमाल होइन। विकास सरले भन्नुभएको फेरि।
डिसेम्बरमा आउँछ।
डिसेम्बरमा आयो भने यस्तै हुन्छ अरे, विकास सरले भन्नुभएको काला पत्थर हो अरे, त्यो पनि हिमाल होइन अरे। हिमाल त यहाँभन्दा पछाडिपट्टि छ अरे। विकास सरको अनुसार हो है, हाम्रो अनुसार होइन। यो हिमालको डिजाइनै मन पर्दैन भन्ने बेला नुन्न कुन्दिनँ फेरि। ससेज बनाऊँ है यो।
छ रारा च्याउच्याउ होला दुईटा।
चाउचाउ छ के रारा? ल नि हो यहाँ चाउचाउ र चाहिँ यो ससेज बनाऊँ न। ल I love you, I love you.
यो डबल कसले खाएको? यो डबलमा
Double double म निकाल्छु, मलाई फेरि सिङ्गल त मनै पर्दैन, जे चिन्ने डबल डबल हो।
एकैचोटि डबल हान्ने त, एकचोटिमा पो हान्ने हो।
ए एकैचोटि डबल। हामीसँग एउटा पप्पी आएको छ, खान्छ, बिस्कुट दिन्छु म। डाइजेस्टिभ बिस्कुट थियो यो, यहाँ निकाल्नु त।
यसलाई खाना दिनु पऱ्यो नि पहिला यहाँको मान्छेलाई।
हो यहाँको स्थानीय बासिन्दा होला यो, सबै दिन। ल खाइ,
सबै सकै सक्दैन हेर।
खान्छ खान्छ, खाए खाए, मजाले खाए, मजाले खाए, मजाले।
भरे खिचडी खाने हो।
ढुङ्गाको खिचडी होइन? ल हो त्यो पकाएर खाम्ला भरे।
म ढुङ्गो पकाइदिन्छु फेरि,
खाएर जाने कति बज्यो?
जतिसुकै भयो हामी पुनि कहाँ हो, यहीँ बस्दै नि हुन्छ, यहीँ बस्दै नि हुन्छ।
11:20 भयो। यहीँ बसे नि हुन्छ, नत्र अस्ति बसेको ठाउँमा गएर बसौँ ल, त्यहाँ गएर बस्ने अनि भोलि घर जाने।
ल परमेश्वरी 33 कोटी देवी देवता घामपानी देखेको डाँडा काँडा देखेको हामी पोखरादेखि आएर केटाहरूले यहाँ यो निलगिरी हिमालबाट आएको पानीको खोलाको छेउमा बसेर खाना पकाएर खायौँ। यहाँका भूमि देवता सबलाई सम्झेका छौँ।
यो चाहिँ मेरो खाना है, I love you खाना।
मेरो प्लेट खोइ,
प्लेट दिन्न एउटा बिचरा सरलाई,
प्लेटै कहाँ लैदिएँ?
देखाइमा दिन्न।
मेरो प्लेट हरायो।
त्यो मेरो हो।
यो एउटा खुर्सानी मेरो मायालुलाई
आफ्नै आफ्नै करेसबारीको।
आफ्नै गरेछ बारीको।
ल गाइजहरू टक्क खाना नि खाइसक्यो। हिँडेको कति बज्यो? 12 बज्यो।
ओहो ल आज मेरो प्रगति यस्तो छ, हामी मान्छे पनि फोहोरी हो, काम पनि फोहोरी फोहोरी गर्छौँ। एबिसी नर्थबाट फर्किँदा यति यहाँ भर्खरै यति सामान बटुलियो खजना।
सामान बटुलियो।
मेरो लक्ष्य 5 केजी पुऱ्याउने छ के अरे, यस्तो खजना 5
बाटोमा हिँड्दा हिँड्दा यति भेटियो।
केजी खजना पुऱ्याउँछु म। तपाईँ भिडियो खिच्दै गर्नु।
हुन्छ हुन्छ
हामी ट्रेकिङ सेकिङ जाँदाखेरि यस्ता खजनाहरू बटुल्ने बानी पाऱ्यो भने देशको विकास हुन्छ है।
ल।
ल
हो त्यहाँ एउटा छहरा छ, त्यहाँ माथिबाट पानी खसेको छैन, त्यहीँबाट कहाँबाट निस्किएको छ निस्किएको, त्योभन्दा माथि त्यो छहराबाट आएको पानी नै देखिएको छैन। हाम्रो टाइनी लिटल होमबाट हामी पानी तताएर खाएर हुमखोलातिर लाग्दैछौँ। त्यहीँ बसिन्छ कि तल तातो पानी गरेर बसिन्छ थाहा छैन। हुमखोलाको त्यो ड्यामथिन पुग्नलाई कति त्यही 15-20 मिनट लाग्ला। हो त्यो देखिएको बत्ती बलेको ड्याम हो हुमखोलाको। ड्यामबाट हामी तल जाँदैछौँ। हामी अहिले तातो पानीको लागि अगाडि बढ्दैछौँ। 6:30 भयो। हामी ऊ त्यो गएको जिपको पछाडि झुन्डेर आएको यहाँसम्म। हाम्रो बाइक यहाँ छ, एउटा बाइक माथि नै पुग्यो, एउटा बाइक माथि जान सकेन, यो बाटो साह्रै अप्ठ्यारो छ के, ठाडो छ। हाम्रो सामानहरू त गाडीमा पठाइदियौँ। यस्तो छ यो ल्यान्डस्केप, यस्तो छ तल, यस्तो तल कहाँ हो कहाँ खोलो कहाँ छ कहाँ छ थाहा छैन।
माथि यस्तो छ। ल हेर्नु, डबल लोड पनि ओह्रालोमा जान नसक्ने बाटो छ बाइक। अब हामी दुईजना सरर हिँड्दै यसरी हिँड्दैछ
हामी त्यसरी झुन्डेर गएका नि हुन्थ्यो, तपाईँहरू झुन्डिँदाखेरि गाह्रो हो कि कस्तो हो?
है। होइन, अप्ठ्यारो हुन्छ त्यस्तो डेन्जर। यता हेर्दा पनि काली लाउँछ, यता हेर्दा पनि काली लाउँछ, घचाक्क पर्छ घरि। ल गाइजहरू, हामी तातो पानीमा बसियो। यो हाम्रो रुम हो। यहाँ दुईजना, उतापट्टि दुईजना। अब आजलाई यति नै। कति बजे? 9:15 भयो होटल हिलटपमा। यहाँबाट अब हामी तातो पानी नुहाउन जाने हो। तातो पानी, त्यसपछि अनि घरतिर लाग्नु पऱ्यो, फेरि ढिलो हुन्छ नत्र। आज यति राम्रो मौसम भएछ फेरि, हिजो हिमाल देख्न पाइएन, आज यस्तो राम्रो भएछ।
आरू पनि छ,
आरू त खान्छु बरु, डेडी मिल्कको खान्न, त्यस्तो खाना हुन्न।
यस्तो खानुहुन्न नि तपाईँले त।
त्यो त बच्चाहरूले खाने हो नि त, केटकेटी भुलाउँदा चाहिने चिज हो कि।
बच्चा भइदिनु, बच्चा भइदिनु नि त लाउने यति यति के यति
अँ, म बच्चा होइन, म बच्चा होइन, आज म केही नि खान्न। तपाईँहरूले खानु टन्न।
यस्तै विकास सर जस्तो।
ल विकास सर, कति राम्रो विकास हो हेर्नु त, यहाँ दिशा पिसाब गर्नु होला भनेको।
त्यो नकाट्ने चाहिँ तपाईँ हो।
यो तल देखिएको कालीगण्डकी रिभर, यहाँबाट माथि गयो, यता गयो भने सिधै मुस्ताङ, नर्थ एबिसी चाहिँ हो, त्यहाँ पुल छ, ती पुलबाट यता तरेर अनि माथि जाने। तातो पानी नुहाउन जानलाई प्रवेश शुल्क।
के छ खबर?
हेलो हेलो,
यो त पानी डुबाउँदा पनि फरक नपर्ने होइन? त्यो त यो त डेन्जर तातो छ, यो तातो हो, त्यो चिसो अलि चिसो हो।
तातो पानीमा त फरक पर्छ नि त।
होइन।
बाफ चाहिँ दामी उठेको,
के छ कुरो? बाफ दामी छ। सबिन सरले त्यहाँ अङ्ग प्रदर्शन गर्दै हुनुहुन्छ।
सापा
अनि
मलाई लाल छोप्छु। ल गाइजहरू, हामीहरू यहाँ तातो पानीबाट घरै हिँड्यो।
तातोपानीबाट निस्कियो, होटल हिटपबाट छुट्टी हुँदै बिदा लिँदै लाग्यो हामी अब घरतिर।
बाई बाई।